यो भिडियो मार्फत तपाईँलाई म बताउन चाहन्छु। यो प्यान्ट चाहिँ मेरो दोकानमा आउनुभयो भनेदेखिलाई तपाईँलाई अन्ली 700मा म तपाईँलाई दिन सक्छु। हेलो, नमस्ते everyone, this is Vishal Koyu, welcome back to my channel. So आज चाहिँ अब हामी पनि रुमबाट निस्किन आँटेको, नानीहरू पनि स्कुल गइसक्यो र मिसेस र म पनि अब दोकानतर्फ लाग्न आँटेको छौँ। र मेरो मिसेसको सानो दोकान छ अनि मेरो मिसेसले सानो दोकान चलाउनुहुन्छ। सो म मेरो दोकानको अपडेट पनि तपाईँलाई देखाउने प्रयास गर्नेछु आज। अनि अब मेरो मिसेस रेडी भइसक्नु भएको छ, रेडी हुँदैछन् र अब म पनि रेडी भइकन हामी निस्किन्छौँ र के कस्तो हुन्छ आजको ब्लगमा साथीहरू तपाईँहरूलाई हामी देखाउँछौँ है त। गाइस, म चाहिँ अब रेडी भइसकेँ एन्ड अब निस्किन लागेका छौँ र मेरो मिसेस चाहिँ अघिदेखि रेडी हुनुभएको, अझै पनि रेडी भइसकेको छैन। हेर्नुहोस् न यहाँ छोरी मान्छे र छोरा मान्छेको चाहिँ अलिकति अन्तर हुन्छ हौ। हेर्नुहोस् त यहाँ के के लगाउनु पर्ने छोरी मान्छे है, छोरा मान्छे चाहिँ अलवेज ह्यान्डसम हुन्छ है गाइस, कि कसो हो? रेडी भयो? सकेको? यता हेर न, भएको छैन? यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो के के लगाउनु पर्छ है केटी मान्छेले चाहिँ होइन। एन्ड अब केटा मान्छे चाहिँ सधैँ नै ह्यान्डसम क्या त,
अरे कहना क्या चाहते हो?
तैँले केही गर्नै पर्दैन, मुखसुख धोयो सिम्पल पानीले होइन, चटक्क रेडी भयो चल्दिहाल्यो। यति छ है डिफ्रेन्स केटा र केटीमा, होइन त गाइस? सो गाइस, अब हामी चाहिँ दोकानतर्फ लाग्यौँ। यति हेभी घाम लागिरहेको छ आज, यो किरा कराएको सुन्दै हुनुहुन्छ होला होइन गाइस? यस्तो हरेस लाग्दो किरा कराइरहेको छ। अहिलेको मौसम यस्तै छ, एकदमै हेभी घाम लाग्दैछ। सायद तपाईँहरूकोपट्टि पनि यसरी नै घाम लागिरहेको होला, एकदमै हेभी घाम लागिरहेको छ। सो हामी जाँदैछौँ अनि आज हाम्रो दोकान सानो दोकान छ अनि दोकानको केही अपडेटहरू तपाईँहरूलाई देखाउँ भन्ने इच्छा गरेको छु आजको ब्लगमा। सो जोडिँदै गर्नुहोस् गाइस। सो गाइस, हामी चाहिँ अब आइपुग्यौँ दोकान। मेरो दोकान चाहिँ यहीँ हो, याङयाङ बजारमा। तपाईँलाई देखाइदिउँ याङयाङ बजारको नजारा। यहाँबाट चाहिँ याङयाङ बजार सुरु हुन्छ गाइस। साथीहरू, मेरो दोकानको लोकेसन म तपाईँलाई बताउँदैछु ल। यो चाहिँ सिक्किम ब्याङ्क हो, यो माथिल्लो तलामा चाहिँ स्टेट ब्याङ्क अफ सिक्किम छ यहाँ। सिक्किम ब्याङ्कको यहाँबाट चाहिँ सिक्किम ब्याङ्क जान्छ यो उयो भएर। हेलो, ठिकठाकै छु। अनि यो चाहिँ मेरो दोकान हो, सानो दोकान छ गाइस, सिक्किम ब्याङ्क जाने सिँढीकै मुनि। अनि म तपाईँलाई देखाउँदैछु है त गाइस, यो चाहिँ मेरो दोकानको हल्का अपडेट। लेडिस आइटमहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लेडिसको आइटमहरू। सानो जग्गा छ, त्यसले गर्दाखेरि अलिकति कन्जस्टेड टाइपकै छ दोकान चाहिँ, बट सिलगढीको हङकङ मार्केट टाइपको छ भनौँ न। सानो हङकङ मार्केटमा कतिजना देख्नु भएको छ नि, सानो सानो दोकान हुन्छ, लाइक त्यस्तै छ मेरो पनि दोकान। सामान तामान यसो लगाएको छु दुःख सुख। मेरो दोकानमा चाहिँ सामान, यहाँ मेरो मिसेस, यता हेर न हौ, सानो सानो डरलाग्दो पाराले हेरेन हौ त। साथीहरू, मेरो दोकानमा चाहिँ यो लेडिस आइटमहरू पाउनुहुन्छ, जस्तो कि प्यान्टहरू भयो, अनि नानीहरूको आइटम पनि छ, केटाहरूको आइटम पनि छ। सानो बजार सो त्यसले गर्दाखेरि सबै आइटम राख्नुपर्ने हुन्छ, जस्तो कि नानीहरूको आइटम भयो, केटाहरूको आइटम, केटीहरूको आइटम, सबै खिचडी टाइपकै राख्नुपर्छ। त्यस्तै खालको कस्टमरहरू आउनुहुन्छ, सो त्यसले गर्दाखेरि त्यस्तै राखेको छु। यहाँ केटीहरूको विन्ड स्वेटर, नानीहरूको, तपाईँको केटाहरूको आइटम, एभ्रिथिङ नै छ। एकदम मेरोमा चाहिँ रिजनेबल रेटमा तपाईँले पाउनुहुन्छ। यस्तै छ गाइस मेरो दोकानको नजरा चाहिँ, सानो छ बट सबै कुरा अलिअलि सबै कुरा राखेको छु। यसो याङयाङ वरिपरि रहनुभएका साथीहरूलाई एकदमै स्वागत छ, आउनु सक्नुहुन्छ मेरो दोकानमा, एकदमै रिजनेबल रेट छ। धेरैजनाले लुगाको आइटम त एक्सपायर हुँदैन इत्यादि भन्नुहुन्छ, तर गाह्रो नै छ साथीहरू। कतिवटा कुरा ड्यामेज हुन्छ, बिग्रिन्छ, त्यत्तिकै कतिजना पुरानो स्टक भएर त्यत्तिकै वेस्टेज पनि हुन्छ, फ्याँक्नुपर्ने स्थितिमा हुन्छ। कतिवटा लुगा त्यसरी बिग्रिन्छ। अनि अलिकति ड्यामेज भएको बिग्रेकोहरू चाहिँ हामी बेच्दैनौँ पनि। त्यस्तो छ, कतिवटा कुराहरू त्यस्तै हुन्छ, के गर्नु, सबै बिजनेस गाह्रो नै छ, टफ नै छ, यस्तै छ साथीहरू। कसरी मैले यो स्टार्ट गरेँ दोकान सानो छ, अनि म तपाईँलाई यो कहानी बताउन गइरहेको छु र कसरी स्टार्ट गरेँ मैले मेरो दोकान भन्दै गर्दाखेरि 11 अप्रेल 2017 मा मैले स्टार्ट गरेको। लगभग अहिले 24 7 4 24 भनेपछि 4 3 7 7 7 वर्ष लगभग भइसकेछ गाइस होइन। अनि त्यति बेला यो सानो जग्गा पाउँदै गर्दाखेरि मैले सानो स्टार्ट गरेको थिएँ, मैले यहाँ फास्टफुड स्टार्ट गरेको थिएँ। अनि 3 पल्ट भयो मैले यो लाइसेन्स पनि चेन्ज गरेको। दुःख छ अब याङयाङमा त्यस्तो बिजनेस छैन होइन। अनि फास्टफुड गर्दै थिएँ, राम्रै रन हुँदै थियो, तर मेरो मिसेस एकदमै बिमारी भइरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले यो फास्टफुड कन्जस्टेड पनि भएकोले गर्दा चलाउन सकेनौँ। बादमा गएर मनिहरी आइटम राख्यौँ, अनि त्योबाट पनि रेन्ट तिर्न पनि गाह्रो भयो। सो अहिले आएर चाहिँ मैले यो कपडाको बिजनेस गर्दैछु। अनि यो गर्नुको विशेष उद्देश्य चाहिँ के थियो भनेदेखिलाई म आफै पनि एकदमै रिजनेबल रेटको अलिकति चिप एन्ड बेस्ट कुरा सबैको रोजाइ त्यही हुन्छ। सो त्यसले गर्दाखेरि मैले पनि अलिकति चिप एन्ड बेस्ट आइटमहरू राख्यो भने चाहिँ चल्छ होला भन्ने हिसाबले मैले कपडाको बिजनेस सुरु गरेँ। मान्छेलाई प्रायः जेन्युनली कपडा एकदमै बेसी चाहिन्छ। सो त्यसले गर्दाखेरि मैले यो स्टार्ट गरेको छु। अनि मेरोमा एकदमै रिजनेबल रेटमा पाउनुहुन्छ, जस्तो कि कम्ती रेटमा तपाईँको 100-150देखि लिएर तपाईँले पाउनुहुन्छ 200 250को आइटमहरू पनि। किन भनेदेखिलाई मैले एक्सपिरियन्स के गरेँ भनेदेखिलाई नि 2-4 वर्ष भयो, 4-3 वर्ष समथिङ भयो कपडाको बिजनेस गरेको। अनि मैले एक्सपिरियन्स के गरेको छु भनेदेखिलाई बस्तीमा बस्ने जो बस्तीमाबाट जोहरू बिलङ गर्नुहुन्छ, हामी पनि बस्तीबाटै भएर आएको। एन्ड के उहाँहरूको चाहिँ रोजाइ के हुन्छ भनेदेखिलाई एकदमै अलिकति कम्ती दामको उहाँहरूले खोज्नु आउनुहुन्छ। धेरै वृद्धहरू, बाजेहरू, अङ्कलहरू, दाजुहरू, बहिनीहरू एकदमै कम्ती दाममा उहाँहरूले कपडालाई मन पराउनुहुन्छ। सो मैले त्यही हिसाबको त्यही आइटमहरू पनि राखेको छु। धेरैजना मेरो दोकानसँग जोडिनु भएको छ, कतिजना मेरै दोकानमा आउनुहुन्छ, खुसी लाग्छ। यसरी नै अरू तपाईँहरूले पनि जतिजनाले हेर्दै हुनुहुन्छ, याङयाङ वरिपरि हुनु भएकाहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखिलाई मेरो दोकानमा आउनुहोला। मैले यो होइन कि फेरि मेरोमा एकदम चिप, एकदमै कम्ती दामको मात्रै छ होइन, तर मैले सबै क्याटेगोरीको राखेको छु। अलिकति बिचको रेटको पनि राखेको छु, केही आइटमहरू अलिकति राम्रो आइटमहरू पनि छ, किनभने त्यस्तै खालको कस्टमरहरू आउनुहुन्छ। सो मैले त्यो आइटमहरू पनि राखेको छु। अनि मेरोमा जुन आइटमहरू छ एकदमै म रिजनेबल रेटमा दिने गर्छु, किनभनेदेखिलाई म एउटा सानो जग्गा लिएर बसेको कारण चाहिँ यो हो। धेरै साथीभाइहरूले भन्छ अनि अलिकति बिचमा जुन चाहिँ सेन्टर बजारमा नै लिएर लिनु पर्थ्यो, तपाईँले त दोकान तपाईँको एकदमै राम्रो चल्थ्यो भनेर उहाँले सल्लाह दिनुहुन्छ। तर एउटा भनाइ छ गाइस होइन, घाँटी हेरेर हाड निल्नु भन्ने भनाइ छ। हामी सानो मान्छे अनि त्यो ठाउँमा ठुलो जग्गा लिएर त्यो एउटा फर्स्ट कुरा त त्यो दोकानलाई भर्नु पनि साह्रो पर्छ। अनि दोस्रो कुरा यदि चलिदिएन भनेदेखिलाई होइन, दोकान भनेको जस्तो चलेन भनेदेखिलाई रेन्ट एकदमै एक्सपेन्सिभ छ अहिले याङयाङमा। अनि त्यो रेन्ट हामीले भर्न सकेनौँ भनेदेखिलाई बिचमा छोडेर जानु पर्यो भनेदेखिलाई एकदमै हाँसोको पात्र हुन्छ। त्यसले गर्दाखेरि मैले यही ठाउँबाट मैले स्टार्ट गरेको मेरो बिजनेसको जर्नी। सो मैले यसलाई माया मार्न पनि सकेको छुइनँ, यतिकै मैले चलाइराखेको छु। अब थाहा छैन भविष्यमा अलिक राम्रो भएछ भनेदेखिलाई बादमा गएर बजारमा पनि सोचाइ त छ, एकदमै छ, तर अब अहिले त्यस्तै छ, बिक्रीबट्टा एकदमै त्यस्तो छैन। त्यसले गर्दाखेरि अलिकति दुःखै नै छ याङयाङमा। सो त्यसले गर्दाखेरि मैले यहाँ नै गरिराखेको छु। अनि यहाँ वरिपरि जतिजना हुनुहुन्छ तपाईँहरू एकपल्ट भिजिट गर्नुहोस्। एकदमै मेरोमा रेट एकदमै रिजनेबल रेट छ, म एकदमै कम्ती राखेर म बिजनेस गरिराखेको छु। अनि यस्तै छ मेरो दोकान, सानो छ, अलिक कन्जस्टेड छ, तर जहाँसम्म कस्टमरलाई सेटिस्फाइड बनाउने प्रयास चाहिँ मेरो हमेसा रहन्छ अनि रहि पनि रहेको छ। धेरैजना कतिजना जोडिनु भएको छ अनि उहाँहरूलाई मेरो कोसिस के छ भनेदेखिलाई हमेसा म बनाऊँ भन्ने नै मेरो इच्छा सधैँ रहेको छ। त जोडिनुहोस् साथीहरू, तपाईँलाई मेरो दोकानमा स्वागत छ। साथीहरू, म तपाईँहरूलाई यो भिडियोकै मार्फत एउटा प्यान्ट तपाईँलाई अपडेट गर्न गइरहेको छु। यो प्यान्ट चाहिँ स्पेसली यङ जेनेरेसनको लागि, यो चाहिँ लुज फिट प्यान्ट भन्छ यो।
अनि अहिलेको यङ जेनेरेसनले चाहिँ धेरै मन पराउनुहुन्छ अनि धेरैले लगाउनुहुन्छ। एकदमै चल्ती कलर पनि हो यो। यो चाहिँ तपाईँको मेरोमा 30 देखि लिएर 34सम्म साइज एभाइलेबल छ अहिले। अनि दुईवटा कलरमा यो एभाइलेबल छ, एउटा त्यो भयो, एउटा यो कलर, यो अलिकति dark black, light black टाइपमा छ। यो पनि तपाईँको 30देखि लिएर 34सम्म यसको तपाईँले साइज पाउनुहुन्छ। अनि यो भिडियो यदि तपाईँले हेर्दै हुनुहुन्छ याङयाङ वरिपरि र कतिलाई मन पऱ्यो र यो प्यान्टलाई किन्नको निम्ति सोच्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँलाई म यसको प्राइस पनि यहाँ यो भिडियो मार्फत तपाईँलाई म बताउन चाहन्छु। यो प्यान्ट चाहिँ मेरो दोकानमा आउनुभयो भनेदेखिलाई तपाईँलाई अन्ली 700मा म तपाईँलाई दिन सक्छु। सो मन पऱ्यो भने यदि तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो थुप्रै आइटमहरू छ, बस जस्ट फर इक्जाम्पल मैले यो दुईवटा, मतलब यो अलिकति अहिलेको यङ जेनेरेसनको लागि चाहिँ यो लुज फिट प्यान्ट मैले तपाईँलाई देखाइराखेको छु। सो तपाईँलाई चाहिएको छ र मन पऱ्यो भनेदेखिलाई मेरो दोकानमा आउन सक्नुहुन्छ। याङयाङ बजारमा सिक्किम ब्याङ्कको मुनिताला सानो दोकान छ। सो मेरो दोकानमा आउन सक्नुहुन्छ। सो गाइस, मेरो दोकानको भ्लगलाई म यहीँ इन्ड गर्दैछु। यदि तपाईँलाई मन पर्यो भनेदेखिलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। See you on next vlog.